हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, हजुर समक्षमा रामायण कथा यो चतुर्मासको पावन समयमा हामीले राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले आफूले विशेष कथालाई ध्यानपूर्वक भक्तिपूर्वक श्रवण गरिराख्नु भएको छ। यहाँ अब भगवान उनै श्रीरामले धनुष भङ्ग गरिसक्नु भएको छ। अब विवाहको यहाँ मण्डपहरू सजाइराखिएको छ। प्यारा भक्त भागवतहरू, कथा यस्तो प्रकारको आएको छ। ल हेर्नुहोस्, अब मिथिलापुरी यस्तो सजिएको छ अरे प्यारा भक्त भागवतहरू कि स्वर्ग पनि फिक्का खान्छ, यसरी बताइएको छ। भनेको स्वर्ग पनि फिक्का। जुन नगरमा साक्षात लक्ष्मीजी कपटले स्त्रीको सुन्दर वेश पहिरन बनाएर बस्नुहुन्छ, त्यो पुरीको शोभालाई कसैले वर्णन गर्न सक्छ? कसैले सक्दैन। त्यस्तो प्रकारको सुन्दर भयो अरे। सरस्वती र शेष नागले पनि लाज मान्दछन् वर्णन गर्नका लागि, यसरी बताइएको छ। जनकजीका दूत रामचन्द्रजीको पवित्र पुरी अयोध्यामा पुगे। अब त्यस पछाडि जनकजीले यताबाट दूत पठाउनु भएको थियो नि कि उताबाट पनि आफ्नो रीति अनुसार आउनुहोस् भनेर। त अयोध्यामा पुगे त सुन्दर नगर देखेर उनीहरू पनि हर्षित भए। ल हेर्नुहोस्, अयोध्या देखेर पनि राजद्वारमा गएर उनीहरूले खबर पठाए। राजा दशरथजीले पनि सुन्नुभयो र सुनेर उनीहरूलाई बोलाउनु भयो भित्र। दूतहरूले गएर प्रणाम गरे, चिठी दिए। प्रसन्न भएर राजाले स्वयं उठेर त्यसलाई लिनुभयो त्यो चिठीलाई। बाँच्दा उहाँको नेत्रमा जल, प्रेम र आनन्दका आँसु भरि अरे प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। त्यो बाँच्दा नि भनेको त्यो बोल्दाखेरि, जस्तै त्यो चिठी पठाएको चाहिँ त्यो पढ्दाखेरि दशरथजीको आँखाबाट आँसु झर्यो, शरीर रोमाञ्चित भयो, छाती भरियो खुसीले गदगद भयो अरे प्यारा भक्त भागवतहरू। हृदयमा राम र लक्ष्मण छन्, हातमा सुन्दर चिठी छ। राजाले त्यसलाई हातमा लिइरहनु भएको थियो, राम्रो नराम्रो केही पनि भन्न सक्नु भएन। फेरि धैर्य धारण गरेर उहाँले पत्रिका पढ्नुभयो। सारा सभा साँचो कुरा सुनेर हर्षित भए। त्यो समयमा भरतजी आफ्ना साथीहरू र भाइ शत्रुघ्नका साथ जहाँ खेल्नु भएको थियो त्यही समाचार पाएर भरतजी पनि दगुर्दै आउनुभयो। धेरै नै प्रेमले गदगद हुनुभयो। लाज मान्दै सोध्नुहुन्छ, पिताजी पिताजी चिठी कहाँबाट आएको हो? भरतजीले सोध्नुभयो। हाम्रा प्राणभन्दा प्यारा दुई दाजु र भाइ आज्ञा बक्सियोस् न, कुशल त हुनुहुन्छ अरे? के छ उहाँहरूको खबर? उहाँहरू कुन देशमा हुनुहुन्छ अहिले? भरतजीले सोध्नु भएछ नि। स्नेहले भरिएका यी वचन सुनेर फेरि चिठी पढ्नुभयो दशरथजीले। चिठी सुनेर दुई भाइ रोमाञ्चित हुनुभयो अरे, भरत शत्रुघ्न। ल हेर्नुहोस्, स्नेह यति अधिक भयो कि प्रेम शरीरमा अटाएको थिएन। भरतजीको पवित्र प्रेम देखेर सारा सभाले विशेष सुख पायो। भक्तवत्सल भगवानको जय। अनि राजाले दूतहरूलाई साथै बसालेर मनलाई हरण गर्ने मिठा वचन भन्नुभयो। भैया भन्नुहोस्, दुई बच्चा कुशल त छन्? तिमीहरूले आफ्नै आँखाले उनीहरूलाई राम्रोसँग देखेका त हौ? दूतहरूलाई सोध्नु भएछ नि। श्याम र गोरा शरीर भएका उनीहरूले धनुष र तर्कस धारण गरिरहन्छन्, के पक्कै देख्नु भएको त हो के? किशोर अवस्थाका छन्, विश्वामित्र मुनिका साथमा छन् उनीहरू पक्कै पनि।
तिमीहरूले उनीहरूलाई जान्दछौ? यदि जान्दछौ भने उनीहरूको स्वभाव बताऊ त। राजाले प्रेमको विशेष वश हुनका कारणले बारम्बार यसरी सोधिरहनु भएको छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त राजाले दूतहरूलाई साथैमा बसालेर त्यो सोध्नुभयो। भरतजी लक्ष्मणजीले पनि सुनिराख्नु भएको छ, उहाँहरूले पनि यही सोध्न चाहनुहुन्छ। जुन दिनदेखि मुनिले उनीहरूलाई लिएर जानुभएको थियो त्यसपछि हामीले आज नै सत्य खबर पायौँ। भन त, महाराज जनकजीले उनीहरूलाई कसरी चिन्नुभयो? यो प्रिय वचन सुनेर दूत मुस्कुराए अरे प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, हे राजाहरूका मुकुटमणि सुनिबक्सियोस्, हजुर समान धन्य, हजुर समान धन्य अरू कुनै छैन, जसका राम लक्ष्मण जस्ता पुत्र हुनुहुन्छ, जुन दुवै विश्वका विभूषण हुनुहुन्छ। हजुरका पुत्र सोध्न योग्य हुनुहुन्न। उहाँहरू पुरुष सिंह तिनै लोकमा प्रकाश स्वरूप हुनुहुन्छ, जसको यसका अगाडि चन्द्रमा मलिन र प्रतापका अगाडि सूर्य शीतल लाग्दछ। हे नाथ, उहाँहरूका लागि हजुरले भनिबक्सिएको छ कि उनीहरूलाई कसरी चिन्न सक्यो? के सूर्यलाई हातमा दीपक लिएर देखाउने गरिन्छ? सीताजीका स्वयंवरमा अनेकौं राजा र एकभन्दा अर्का वीर योद्धा एकत्र भएका थिए। शिवजीको धनुषलाई कसैले पनि उठाउन सकेनन्। सबै बताए, सबै बलवान वीरले हारे। त्यो समयमा तिनै लोकमा जो वीरताका अभिमानी थिए, शिवजीको धनुषले सबैको शक्तिलाई चकनाचुर पारिदिएको थियो। बाणासुर जसले सुमेरु पर्वतलाई पनि उठाउन सक्दथ्यो, त्यसले पनि भगवान शिवजीको धनुषलाई उठाउन सकेन। ऊ पनि हृदयमा हारेर परिक्रमा गर्दै गइहालेको थियो, भागेको थियो त्यहाँबाट। जसले ख्याल ख्यालमा नै कैलाश पर्वत उठाएको थियो, त्यो रावण पनि त त्यस सभामा पराजित भयो। हे महाराज सुनिबक्सियोस्, उहाँ रघुवंश मणि रामचन्द्रजीले बिना प्रयास नै शिवजीको धनुषलाई उठाएर यसरी भाँच्नुभयो जसरी हात्तीले कमलको डन्डीलाई भाँच्दछ। त्यो रावणले पनि नसकेको, बाणासुरले पनि नसकेको त्यो धनुष उठाउनु भयो। धनुष भाँचिएको कुरा सुनेर परशुरामजी क्रोधित भएर आउनुभयो। उहाँले धेरै प्रकारका कटुवचन भन्नुभयो। अन्त्यमा उहाँले पनि श्री रामचन्द्रजीको बल देखेर उहाँलाई आफ्नो धनुष दिनुभयो र धेरै प्रकारले धेरै प्रकारले बिन्ती गर्दै वनतिर उहाँ पनि त प्रस्थान गर्नुभयो। हे राजन, कुरो बुझ्नुभयो हजुरले? जस्तै श्री रामचन्द्र अतुलनीय बलवान हुनुहुन्छ, जस्तै बलवान हुनुहुन्छ उस्तै नै तेज निधान लक्ष्मणजी पनि हुनुहुन्छ, जसलाई हेर्दा नै राजाहरू यसरी थर थर काँप्दै उठे, जसरी हात्ती सिंहको बच्चाले ताक्नाले काँप्दै उठ्दछ। हे देव, हजुरका दुई बालकलाई देखिसकेपछि अब आँखाको तल कोही आउँदै आउँदैन, हाम्रो दृष्टिमा कोही चढ्दैन। प्रेम प्रताप वीर रसमा मुछिएका भरिएका दूतका वचन, त्यो वचन रचना सबैलाई अत्यन्तै प्रिय लाग्यो अरे प्यारा भक्त भागवतहरू। त्यतिखेर सभासहित राजा प्रेममा मग्न हुनुभयो र दूतहरूलाई उपहार दिन लाग्नुभयो। उनीहरूले उपहार दिएको देखेर यो नीति विरुद्ध छ यस्तो भनेर दूतले आफ्नो हातले कान बन्द गर्न लागे। धर्मको विचार गरेर सबैले सुख माने त्यो समयमा। अनि राजाले उठेर वशिष्ठसँग गएर, वशिष्ठ गुरु कहाँ गएर उहाँलाई पत्रिका चिठी दिनुभयो र आदरपूर्वक दूतहरूलाई बोलाएर सबै कथा गुरुजीलाई सुनाउनुभयो। भक्तवत्सल भगवानको जय। कसले? दशरथ राजाले। सबै समाचार सुनेर साथै अत्यन्त सुख मान्दै गुरुजीले भन्नुभयो, अरे पुण्यात्मा पुरुषका लागि पृथ्वी सुखले छाएको छ यतिखेर। जस्तै नदीहरू समुद्रमा जान्छन् नि, समुद्रलाई नदीको कामना हुँदैन, समुद्रलाई यो नदी म कहाँ आओस् भन्ने कामना हुँदैन, तर नदीहरू आफै समुद्र कहाँ जान्छन्। त्यस्तै सुख र सम्पत्ति नबोलाए पनि स्वाभाविक रूपले नै धर्मात्मा पुरुषसँग आउँदछन्। जो धर्मात्मा पुरुष हुन्छन् नि, जो धर्ममा अडिग हुन्छन् नि, जसले अरूका लागि नराम्रो होस् भनेर चिताउँदैनन्, राम्रो होस् भनेर चिताउँछन् नि, उनीहरूका लागि सम्पत्ति र सुख आफै आउँछ। तुम गुरु विप्रधेनु सुरभे सेवी तसी पुनीत कौशल्या देवी। ल हेर्नुहोस्, यस्तो राम्रो कुरा यहाँनिर बताइयो प्यारा भक्त भागवतहरू। कस्तो राम्रो कुरा।
सुकृति तुम समान जग माही, भयौ नहै को होने नाही। हजुर समान पुण्यात्मा जगतमा न कुनै भए न छन् न हुने नै छन्। हे राजन, हजुरभन्दा अधिक पुण्यात्मा अरू को होला जसका राम सरीका पुत्र छन्? राम सरीका पुत्र छन्, हजुर जस्ता पुण्यात्माहरू कोही हुन सक्छन्? न हुन सक्दैनन्, सम्भावनै छैन। र जसका चारै बालक वीर विनम्र धर्मको व्रत धारण गर्नेवाला र गुणका सुन्दर समुद्र छन्, हजुरका लागि सबै कालमा कल्याण छ। अतएव डङ्का बजाएर घोषणा गरेर बरियात सजाउनुहोस्, अब जन्ती सजाउनुहोस्, जन्ती भेला पार्नुहोस् बरु, र छिटो सवारी होस् बरु। गुरुजीका यस्ता प्रकारका वचन सुनेर हे नाथ धेरै राम्रो धेरै राम्रो भन्दै शिर झुकाएर दूतहरूलाई बस्ने ठाउँको बन्दोबस्त गरेर राजा राजमहलमा जानुभयो। भक्तवत्सल भगवानको जय। त राजाले सबै रानीहरूलाई बोलाउनु भयो र बोलाएर जनकजीको पत्रिका पढेर त्यहाँ पनि सुनाउनु भयो रानीहरूलाई। समाचार सुनेर सबै रानीहरू हर्षले गद हुनुभयो। राजाले फेरि सबै कुरा जुन दूतहरूका मुखमा जो मुखमा त्यो भएको त्यो वचन थियो, त्यो वचन सुन्नुभएको थियो, वर्णन गर्नुभयो सबै रानीहरूका सामुन्नेमा। प्रेममा प्रफुल्लित हुँदै रानीहरू यस्तो सुशोभित भइराख्नु भएको छ अरे, जस्तै मुजुर्नी बादलको गर्जना सुनेर प्रफुल्लित हुन्छन्। बुढापाका महिलाहरू अथवा गुरुहरूका स्त्रीहरू प्रसन्न भएर आशीर्वाद उनीहरूले दिइरहेका छन्। आमाहरू अत्यन्त आनन्दमा मग्न हुनुहुन्छ। ल हेर्नुहोस्, त्यस्तो प्रकारको माहौल बन्यो त्यहाँ। त्यो अत्यन्तै प्रिय पत्रिकालाई आपसमा लिएर सबैले हृदयमा लगाए अरे र छाती शीतल गरे। राजाहरूमा श्रेष्ठ दशरथजीले श्री राम लक्ष्मणको कीर्ति र कार्य चरित्रको बारम्बार वर्णन गर्नुभयो। भक्तवत्सल भगवानको जय। मुनि प्रसाद कही द्वार सिधाए, रानीन्ह तब महिदेव बोलाए। दिए दान आनन्द समेता, चले विप्रवर आशिष देता। यो सबै मुनिको कृपा हो। यसो भनेर उहाँ बाहिर जानुभयो अनि रानीहरूले ब्राह्मणलाई बोलाउनु भयो र आनन्दपूर्वक दान दिनुभयो। हे श्रेष्ठ ब्राह्मण, आशीर्वाद दिनुहोला। त श्रेष्ठ ब्राह्मणहरूले पनि आशीर्वाद दिँदै दिँदै हिँडे। त्यस पछाडि दान पाएपछि नि फेरि भिक्षुकहरूलाई बोलाएर उनीहरूलाई करोडौँ अनेकौँ प्रकारका उपहार बख्सिस दिनुभयो अरे। चक्रवर्ती महाराज दशरथका चारै पुत्र चिरञ्जीवी हौन् भन्दै उनीहरूले पनि आशीर्वाद दिँदै गए। त्यसो भन्दै उनीहरू अनेक प्रकारका सुन्दर वस्त्रहरू लगाएर हिँडे। आनन्दित भएर नगर्चीहरूले घन्कार र निशान नगराहरू बजाउन लागे। सबै मानिसले जब यो समाचार पाए त्यसपछि घर घरमा बधाई र मङ्गल गान हुन लाग्यो। भक्तवत्सल भगवानको जय। 14 लोकमा नै उत्साह भरिएर आयो कि जानकीजी र श्री रघुनाथजीको विवाह हुनेछ। यो शुभ समाचार पाएर मानिसहरू प्रेममग्न भए र बाटो घर र गलीहरू सजाउन लागे। यद्यपि अयोध्या सधैँ सुन्दर छ, किनकि त्यो श्री रामको मङ्गलमय पवित्र पुरी हो, तथापि प्रीतिमाथि प्रीति हुनाले त्यसलाई सुन्दर रचनाले सजाइयो, यसरी बताइएको छ। ध्वजा, पताका, ठुलो झन्डा, सानो झन्डा, पर्दा र सुन्दर चमरले सबै बजार धेरै अनौठो किसिमले छाइएको छ। सुनका कलश, तोरण, मणिहरूका लेस, बेसार, दुबो, दही, अक्षता र मालाहरूले मानिसहरूले आफ्ना घरलाई सजाएर मङ्गलमय बनाए। गल्लीहरूलाई चतुर समले यहाँनिर सिँचाइ गरे, यसरी बताइएको छ। चतुर्रसले यसरी बताइयो। केले? चतुर्रस, चार प्रकारका रसले सुन्दर चित्रमण्डल बनाए अरे। चन्दन, केसरी, कस्तुरी र कपुरले बनेको एक सुगन्धित द्रव्य पदार्थलाई चतुर्रसम भनिन्छ, यसरी बताएको, अथवा चतुर्सम भनिन्छ, अथवा चतुर्रस, चतुरसम भनिन्छ। कुरो एउटै हो प्यारा भक्त भागवतहरू। के के अरे? चन्दन, केसर, कस्तुरी, कपुरले बनेको एक सुगन्धित पदार्थलाई चतुर्सम भनिन्छ, यसरी बताइयो। चतुर्रस अथवा त बिजुलीको जस्तो कान्तिवाला चन्द्रमुखी हरिणका बच्चाको जस्ता नेत्र भएका र आफ्नो सुन्दर रूपले कामदेवकी स्त्री रतिको अभिमानलाई चूर्ण गर्ने एभाँति साधवा स्त्रीहरू सबै सोह्र श्रृङ्गारबाट सजिएर जताततै समूहका समूह मिलेर मनोहर वाणीले मङ्गल गीत गाइरहेका छन्, जसको सुन्दर स्वरलाई सुनेर कोइलीले पनि लाज मानेका छन्। राजमहलको वर्णन कसरी गर्न सकिन्छ, जहाँ विश्वलाई विमोहित गर्ने मण्डप बनाइएको छ। हेर्नुहोस् है, अनेकौं प्रकारका मनोहर माङ्गलिक पदार्थ सुशोभित भइरहेका छन् र धेरै नै निशान र नगराहरू बजिरहेका छन्। कतै भाटले अनि विरुदावली कुल कीर्तिलाई उच्चारण गरिरहेका छन् र कतै ब्राह्मणले वेदध्वनि गाइरहेका छन्। सुन्दर स्त्रीहरूले श्री राम र सीताजीको नाम लिँदै मङ्गल गीत गाइरहेका छन्। उत्साह अत्यन्त धेरै र महल अत्यन्त सानो छ। यसमा त्यसमा नअटाएर मानौ त्यो उत्साह आनन्द चारैतर्फ उर्लिरहेको छ। भक्तवत्सल भगवानको जय। दशरथजीका महलको शोभाको वर्णन कुन कविले गर्न सक्दछ र, जहाँ समस्त देवताहरूका शिरोमणि रामचन्द्रजीले अवतार लिनुभएको छ। फेरि राजाले भरतजीलाई बोलाउनु भयो र भन्नुभयो कि गएर घोडा, हात्ती र रथ सजाऊ, तुरुन्त श्री रामचन्द्रको बरियातमा हिँड। यस्तो सुन्ने बित्तिकै दुई भाइ भरत र शत्रुघ्नजी आनन्दवश रोमाञ्चित हुनुभयो। भक्तवत्सल भगवानको जय। भरत सकल साहनी बोलाए, आयसु दिन्न मुदित उठी धाए। भक्तवत्सल भगवानको जय। भरतजीले सबै यहाँनिर सबैलाई बोलाउनु भयो। ल हेर्नुहोस्, अश्वशालाको अध्यक्षलाई बोलाउनु भयो अरे। सबै अश्वशालाका अध्यक्षहरूलाई सैस भनिन्छ अरे जसलाई। ल हेर्नुहोस् है, अश्वशालाको अध्यक्षलाई के भनिन्छ? सैस। बोलाउनु भयो र उनीहरूलाई घोडा सजाउनका लागि आज्ञा दिनुभयो। उनीहरू प्रसन्न भएर उठेर दौडिहाले घोडा सजाउनलाई। उनीहरूकै रुचि अनुसार यथायोग्य काठी कसेर घोडा सजाए। रङ्ग रङ्गका उत्तम घोडा सुशोभित भए। सबै घोडा अति नै सुन्दर चल चालका छन्। उनीहरूले धरतीमा यसरी टाप पैताला राख्दथे जसरी तताएर रातो भइरहेको फलाममा राखेका छन्। ल हेर्नुहोस्, अनेकौं जातिका घोडाहरू छन् जसको वर्णन गर्न नै सकिँदैन। मानव हावालाई निरादर गरेर उड्न खोजेका जस्ता खालका घोडाहरू छन्। ती सबै घोडाहरूमा भरतजीका समान अवस्था भएका सबै नवयुवक तरुण राजकुमार सवार भएका छन्। उनीहरू सबै सुन्दर छन्। सबैले आभूषण धारण गरेका छन्। उनीहरूका हातमा बाण र धनुष छन्। कम्मरमा धेरै तर्कस बाँधेका छन्। भक्तवत्सल भगवानको जय। सबै चुनिएका छानिएका र चिटिक्क परेका सुरवीर चतुर र नवयुवक छन्। प्रत्येक सवारीका साथ दुई पैदल प्रहरी छन् जो तलवार चलाउने कलामा अति नै निपुण छन्। शूरताको बाना धारण गरेका रणधीर सबै वीर निस्केर नगरको बाहिर आएर उभिए। ती चतुर नवयुवक राजकुमारहरूले आफ्ना घोडाहरूलाई अनेक प्रकारका चालले घुमाइरहेका छन् र भेरी र नगरा दमाहाको आवाज सुनेर प्रसन्न भइरहेका छन्। सारथीहरूले ध्वजा, पताका, मणि र आभूषणहरू लगाएर रथलाई अति नै विलक्षण बनाएका छन्। ल हेर्नुहोस्, उनीहरूलाई सुन्दर चमर लगाइएको छ र घन्टीहरूको सुन्दर शब्द बजिरहेको छ। ती रथ यति सुन्दर छन् मानौ सूर्यका रथको शोभालाई खोसेर लिएका छन्। अगणित श्यामकर्ण घोडाहरू थिए। तिनीहरूलाई सारथीहरूले उनै रथमा संयोजन गरे, जुन हेर्दा सुन्दर र गहनाहरूले सजिएर सुशोभित भएका छन् र जसलाई देखेर मुनिहरूको मन पनि मोहित हुन्छ, जुन जलमा पनि जमिनमा झैँ हिँड्दछन् अरे। ल हेर्नुहोस्, वेगको अधिकताले उनीहरूको टाप पैताला पानीमा डुब्दैनन्। अस्त्र शस्त्र र सबै सजावटका सामान सजाएर सारथीहरूले रथीहरू सवारी हुने व्यक्तिलाई बोलाए। ल हेर्नुहोस्, रथहरूमा चढेर जनता जानलाई जन्ती बाहिर भेला हुन लागे। जो जे कामका लागि जान्छन् सबैलाई सुन्दर शकुन लक्षण भएका छन्। श्रेष्ठ हात्तीहरूमा सुन्दर हौदा सजाइएको छ। ती जुन प्रकारले सजाइएका थिए सोको वर्णन गर्न नै सकिन्न अरे। प्यारो भक्त भागवतहरू, मत्ता हात्ती घन्टीहरूले सुशोभित भएर घन्टी बजाउँदै हिँडे। त्यो समयमा मानौ श्रावणको सुन्दर बादलको समूह गर्जँदै गइरहेको छ, गर्जँदै।
सुन्दर पाल्कीहरू सुखपूर्वक बस्न योग्य छन् र रथ आदि अन्य पनि अनेकौं प्रकारका सवारीहरू छन्। त त्यसमा श्रेष्ठ ब्राह्मणहरूका समूह चढेर हिँडे अरे। मानौ सबै वेदहरूका छन्दले नै शरीर धारण गरेका छन्, त्यस्तो लाग्दथ्यो त्यहाँ हेर्दा। मागध सूत भाट, भाट भनेको के त भन्दा पौराणिक वंश प्रशंसक र यश गाउनेलाई भाट भनिन्छ, पौराणिक नि। र भाट आदि गुण गाउनेहरू सबै जो जसका योग्य थिए नि त्यस्तै सवारीमा चढेर हिँडे। धेरै थरीका खच्चड, ऊँट, गोरु असंख्य प्रकारका सामान बोकेर हिँड्न लागे। करोडौं डोलेहरूले डोला लिएर हिँडे। तिनीहरूमा अनेकौं प्रकारका यति वस्तुहरू थिए कि जसको वर्णन गर्न कसले सक्दछ र। सबै सेवकका समूह आफ्नो सामान र सजावटको टोली बनाएर हिँडे, यसरी बताइएको छ। सबैको हृदयमा अपार हर्ष छ, शरीर रोमाञ्चले भरिएको छ। सबैको एक लालचा छ कि हामीले श्रीराम लक्ष्मण दुई भाइलाई आँखाभरि कहिले देख्नेछौँ। हात्ती गर्जिरहेका छन्, उनको घन्टीबाट भीषण ध्वनि भइरहेको छ। चारैतर्फ रथहरूको घरघराहट स्वर, घोडाको हिनिनाहट भइरहेको छ। बादलहरूलाई निरादर गर्दै नगराहरूले घोर शब्द गरिरहेका छन्। कसैले पनि आफ्नो र अर्काको कुरा सुन्न पाउँदैन। ल हेर्नुहोस्, कसले के बोलिरहेको छ छेउछाउ कसैले सुन्न सकिरहेका छैनन्, त्यो पाइरहेका छैनन्, यसरी बताइएको छ। महाराज दशरथजीका ढोकामा यति ठुलो भिड लागेको छ अरे कि उहाँ ढुङ्गा फालियो भने पनि पिसिएर धुलो हुन्छ। ल हेर्नुहोस्, कौशी बादलीमा चढेर स्त्रीहरू मङ्गल थालहरूमा आरती लिएर हेरिरहेका छन् र नाना प्रकारका मनोहर गीत गाइरहेका छन्। उनीहरूको अत्यन्त आनन्दलाई वर्णन गर्न सकिँदैन। त्यसपछि सुमन्त्रजीले दुईटा रथ सजाउनु भयो अरे। त्यसमा सूर्यको घोडालाई पनि लज्जित गर्ने घोडालाई संयोजन गर्नुभयो, यसरी बताइएको छ। उहाँले दुई सुन्दर रथ राजा दशरथजीका समीपमा लिएर आउनुभयो, जसको सुन्दरताको वर्णन सरस्वतीजीबाट पनि हुन सक्दैन। एक रथमा राजसी सामान सजाइयो, अर्को रथमा तेजको पुञ्ज र अत्यन्तै शोभायमान थियो, यसरी बताइयो। ल हेर्नुहोस्, यस्ता प्रकारका चाहिँ रथहरूमा चाहिँ सामानहरू सजाउन लाग्यो। त्यस सुन्दर रथमा राजाले वशिष्ठजीलाई हर्षपूर्वक चढाएर स्वयं शिव, गुरु, गौरी र गणेशजीलाई स्मरण गर्दै दोस्रो रथमा सवार हुनुभयो। हरे ल हेर्नुहोस् है त, वशिष्ठजीका साथ जाँदै गर्दा राजा दशरथजी कसरी सुशोभित हुनुभएको छ? जसरी देवगुरु बृहस्पतिका साथ इन्द्र हुनुहुन्छ अरे त्यसरी नै सुशोभित हुनुभयो। वेदको विधिले र कुलको रीतिअनुसार सबै कार्य गरेर सबैलाई सबै प्रकारले सजिएको देखेर श्री रामचन्द्रजीलाई स्मरण गर्दै गुरुजीको आज्ञा पाएर पृथ्वीपति दशरथजी मङ्गलसूचक शङ्ख बजाएर सवार होइबक्सियो। जन्ती देखेर देवता हर्षित हुँदै सुन्दर मङ्गलदायक फुलहरूको वर्षा गर्न लागे। ठुलो स्वर मचियो, घोडा र हात्ती गर्जन लागे। आकाशमा र जन्तीका समूहमा दुई ठाउँमा नै बाजा बज्न लागे। देवाङ्गना र मनुष्यका स्त्रीहरूले सुन्दर मङ्गल गान गर्न लागे र रसिलो रागबाट सहनाई बज्न लागे, यसरी बताइएको छ। घण्टा र घन्टीहरूको वर्णन हुन नै सक्दैन, यसरी बताइयो। भनेको घण्टा र घन्टीहरूको वर्णन हुन नै सक्दै सक्दैन। त पैदल हिँड्नेवाला सेवकगण अथवा पट्टेबाज भनेको बन्दुक पटाका पड्काउने मानिस पट्टेबाज भनेको। त पट्टेबाजले कसरतको खेल गरिरहेका छन् र फराइरहेका छन्। हाँसो गर्नमा निपुण र सुन्दर गायनमा चतुर विदूषकले थरीथरीका तमासा गरिरहेका छन्। त यस्तो भइरहेको छ त्यहाँ। सुन्दर राजकुमारले मृदङ्ग र नगराहरूको शब्द सुनेर घोडाहरूलाई उसैका अनुसार यस प्रकार नचाइरहेका छन् कि तालको बन्धन मर्यादित नियमबाट अलिकति पनि विचलित नभई हिँडेका छन्। चतुर नट नाच्ने मानिस चकित भएर यस्तो देखिरहेका छन्। बरियात यस्तो बनेको छ कि उसको वर्णन नै गर्न सकिँदैन। सुन्दर शुभदायक लक्षण भइरहेका छन्। नीलकण्ठ पक्षी बायाँतर्फ चारो लिएर आइरहेको छ, मानौ सम्पूर्ण मङ्गलहरूको सूचना दिइरहेको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, दाहिनेतर्फ कौवा सुन्दर खेतमा शोभा पाइरहेका छन्, यसरी बताइएको छ। ल हेर्नुहोस्, भनेको दाहिनेतर्फ कौवा सुन्दर शोभा पाइरहेको छ खेतमा नि। न्याउरी मुसाको दर्शन पनि भनेको दाहिनेतर्फ चाहिँ कौवा छन् अरे, न्याउरी मुसोको दर्शन पनि त्यही समयमा भइरहेको छ। ल हेर्नुहोस् है, तिनै प्रकारले शीतल मन्द सुगन्धित हावा अनुकूल चलिरहेको छ। यस्तो प्रकारको यहाँ वातावरणको वर्णन गरिएको छ प्यारा भक्त भागवत। त लोखर्के फर्की फर्की देखिने गर्छ, त्यो पनि राम्रै हो। गाईले अगाडि उभिएको बाछालाई दुध खुवाइरहेकी छिन्, त्यो पनि राम्रै सङ्केत हो। ल हेर्नुहोस्, यस्ता प्रकारका यहाँ भयो। क्षेमकारी भनेको सेतो शिर भएको चिल विशेष रूपले क्षेम कल्याण भनिरहेको छ। श्यामा पक्षी बायाँतर्फ सुन्दर वृक्षमा देखिए, दही देखिए, पानीमा उफ्रँदै गरेका माछा र दुई विद्वान ब्राह्मण हातमा पुस्तक लिँदै अघिल्तिर आए। यस्ता प्रकारका दृश्यहरू देखिन लागे। सबैतिर मङ्गलै मङ्गल छायो। ल हेर्नुहोस्, स्वयं सगुण ब्रह्म जसका सुन्दर पुत्र छन् उहाँका लागि सबै मङ्गल लक्षण सुलभ छन्। जहाँ श्री रामचन्द्र जस्ता दुलाहा र सीताजी जस्ती दुलही हुनुहुन्छ त दशरथजी र जनकजी जस्ता पवित्र सम्धि हुनुहुन्छ। यस्तो विवाह सुनेर मानौ सबै लक्षण नाचे त्यो समयमा। ब्रह्माजीले हामीलाई सत्य गरिदिनु भयो। यस्तो तरिकाले बरियात प्रस्थान गरे त्यो समयमा जन्तीहरू। यसरी वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। अब सबै जन्तीहरूले रुचि अनुसार सुन्दर सुन्दर वस्त्रहरू लगाएका छन्। मनको अनुकूलता नित्य नयाँ सुखहरूलाई देखेर त्यो समयमा जन्तीहरूले आफ्नो घर भुले, सबै आफ्ना परिवार भुले, सबै आनन्दित भइरहेका छन्। यसरी यहाँ बताइएको छ। अब यहाँनिर त्यो समयमा सबै जन्तीहरू यसरी लागिरहेका छन् प्यारा भक्त भागवतहरू। अब यसरी ती जन्तीहरू जनकपुर पुगे अथवा आए भनौँ न। स्वागत गर्नका लागि व्यक्तिहरूले जब जन्तीहरूलाई देखे त्यस पछाडि उनीहरूको हृदयमा आनन्द भयो। अब ल हेर्नुहोस्, जनकपुरका वासीहरूले स्वागत गर्नेहरूलाई सजी सजाउका साथ देखेर जन्तीहरूले पनि प्रसन्न भएर नगरा घन्काए अरे। यता जनकपुरवासीले पनि स्वागत गरिरहेका छन्, उताबाट स्वागत गर्नेलाई देखिसकेपछि अत्यन्त अझ हर्षित भए जन्तीहरू। यसरी बताइएको छ। देवसुन्दरी अप्सराहरूले फुल वर्षाए गाइरहेका छन्। त ती मानिसहरूले सबै चिजहरू दशरथजीका अघिल्तिर राखे र अत्यन्त प्रेमपूर्वक बिन्ती गरे। अरे प्यारा भक्त भागवतहरू, स्वागत गर्न आएका छन् नि त, दशरथजीलाई स्वागत गर्न आए जन्तीहरूलाई। महाराज दशरथजीले प्रेमसहित सबै वस्तुहरू लिनुभयो। त्यही सामानको बक्सिस उपहार हुन लाग्यो। अरे प्यारा भक्त भागवतहरू, ती सामान याचकहरूलाई दिनुभयो जो जो माग्न आएका थिए सबैलाई। त त्यसपछि पूजा आदर सत्कार र प्रशंसा गरेर स्वागत गर्ने मानिसहरूले जन्तीहरूलाई जन्ती बस्ने ठाउँतर्फ अब लिएर जाँदा भए सबैले। यसरी बताइएको छ। विलक्षण वस्त्रहरू भनेको मखमल आदि बिछ्याइएका छन्, जसलाई देखेर कुबेरले पनि आफ्नो धनको अभिमान छोडिदिन्छन् अरे। ठुलो सुन्दर जन्ती निवास कन्या पक्षबाट जन्तीलाई बस्नका लागि बनाइएको ठाउँ दियो। त्यो समयमा सबै आएर जन्तीहरू बस्दा भए। अब ल हेर्नुहोस् है, अब सीताजीले पनि जनकपुरमा जन्ती आएको जानेर आफ्ना केही महिमा प्रकट गरेर देखाउनु भयो। हृदयमा स्मरण गरेर सिद्धिहरूलाई बोलाउनु भयो अरे। दशरथजीको सत्कार गर्नका लागि सिद्धिहरू आए। सिद्धिहरू पनि त्यहाँनिर आए अरे प्यारा भक्त भागवतहरू। सिद्धिहरूले जहाँ जन्ती निवास थियो त्यहाँ सबै सम्पदा सुख र इन्द्रपुरीको भोग विलास लिएर जाँदा भए। ल हेर्नुहोस्, सिद्धि आए त्यहाँ, अष्टसिद्धि नवनिधि के दाता भनिन्छ नि, अष्टसिद्धिहरू आए सरासर। त्यो समयमा सबैले जनकजीको प्रशंसा गरिरहेका थिए अरे। ल हेर्नुहोस्, जन्तीहरूले श्री रघुनाथले यो सबै सीताजीको महिमा जानेर उहाँको प्रेमलाई चिनेर हृदयमा हर्षित हुनुभयो अरे। यो सबै कसले गरिराख्नु भएको छ? सीताजीले सिद्धिहरूलाई बोलाएर।
पिता दशरथजी आएको समाचार सुनेर दुई दाजुभाइको हृदय आनन्दित भयो, अब प्रसन्न भए। ल हेर्नुहोस् है, रोमाञ्चित भयो उनी भगवान श्री रामको शरीर। जब राजा दशरथजीले पुत्रहरूसहित मुनिलाई आउँदै गरेको देख्नुभयो, त्यसपछि उहाँ हर्षित हुँदै उठ्नुभयो र सुखको समुद्रमा पसे झैँ हिँड्नुभयो अरे। पृथ्वीपति दशरथजीले मुनिको चरण धुलोलाई बारम्बार शिरमा लगाएर उहाँलाई दण्डवत प्रणाम गर्नुभयो। विश्वामित्रजीले राजालाई उठाएर हृदयमा लगाउनुभयो, आशीर्वाद दिएर कुशल मङ्गल सोध्नुभयो। फेरि दुई भाइले दण्डवत प्रणाम गरेको देखेर राजाको हृदयमा सुख हटाएन। पुत्रहरूलाई हृदयमा लगाएर उहाँले आफ्नो दुसह दुःखलाई मेटाउनु भयो। मानौ मृतक शरीरलाई प्राण मिलेको छ, यस्तो भइरहेको छ यतिखेर। भक्तवत्सल भगवानको जय। फेरि उहाँहरूले वशिष्ठजीको चरणमा शिर निहुर्याउनु भयो। मुनि श्रेष्ठले प्रेमको आनन्दमा उहाँहरूलाई हृदयमा लगाउनु भयो। दुवै भाइले सबै ब्राह्मणहरूको प्रार्थना गर्नुभयो, मनले खोजेको आशीर्वाद पाउनुभयो। यसरी बताइएको छ। भरतजीले भाइ शत्रुघ्न सहित श्री रामचन्द्रजीलाई प्रणाम गर्नुभयो। ल हेर्नुहोस्, श्री रामजीले उहाँहरूलाई उठाएर हृदयमा लगाउनु भयो। लक्ष्मणजी दुवै भाइलाई देखेर हर्षित हुँदै प्रेमले परिपूर्ण भएको शरीरद्वारा उनीहरूसँग मिल्नुभयो अरे। त्यो समयमा यति प्रसन्न हुनुभयो, यसको वर्णनै गर्न सकिँदैन। अब त्यस पछाडि परम कृपालु विनयी श्री रामचन्द्रजी अयोध्यावासीहरू, कुटुम्बहरू, विभिन्न जातिका मानिसहरू, याचकहरू, मन्त्रीहरू, मित्रहरू सबैसँग यथायोग्य भेट गर्नुभयो। भगवान आफै भेट गर्न आउनुभयो। ल हेर्नुहोस्, श्रेष्ठ गुणी व्यक्ति आफै भेट गर्न जान्छन् अरे। कोही आउँछ कि मेरा लागि, म चाहिँ यस्तो हुँ भनेर फुल्लिएर बस्दैनन् अरे प्यारो भक्त भागवत। यसरी यहाँ बताइएको छ प्यारो भक्त भागवत। श्री रामचन्द्रजीलाई देखेर जन्तीहरूलाई यसरी शीतल भयो प्यारो भक्त भागवतहरू, प्रीतिको रीतिको वर्णन नै हुनै सक्दैन। त राजाका साथ चार पुत्रले यस्तो शोभा पाइरहेका थिए मानौ अर्थ धर्म काम मोक्षले शरीर धारण गरेका छन्, यस्तो भइरहेको थियो। पुत्रहरूसहित दशरथजीलाई देखेर नगरका स्त्री पुरुष अत्यन्तै प्रसन्न भए। त्यो समयमा देवताले फुलहरूको वर्षा गरे, नगराहरू बजाइयो, स्वागत भयो। ल हेर्नुहोस् है, यसरी बताइएको छ। भाटहरूले जन्ती सहित राजा दशरथको आदर सत्कार गरे, फेरि आज्ञा लिए उनीहरू फर्केर गए। जन्तीहरू लग्नको दिनभन्दा पहिले आएका थिए, त्यसैले जनकपुरमा अधिक आनन्द भरिएको थियो अरे प्यारो भक्त भागवतहरू। श्री रामचन्द्र र सीताजी सुन्दरताका सीमा हुनुहुन्छ, सबै राजा पुण्यका सीमा हुनुहुन्छ। जतासुकै जनकपुरवासी स्त्री पुरुषहरूका समूह एकत्रित भए अरे प्यारो भक्त भागवत, यसरी बताइएको छ। अब त्यो समयमा कोइलीका समान मधुर वचन बोल्ने स्त्रीहरू आपसमा भन्न लागे, हे सुन्दर नेत्रवाली, यस विवाहमा ठुलो लाभ छ, ठुलो भाग्यले विधाताले सबै कुरा बनाइदिएको छ। यी दुई भाइ हाम्रा नेत्रहरूका अतिथि भइरहनेछन्। ल हेर्नुहोस्, जनकजीले स्नेहवश घरिघरि सीताजीलाई बोलाउनु हुनेछ र करोडौँ कामदेव जस्ता सुन्दर दुई भाइ सीताजीलाई लिन आइरहनुहुनेछ। ल हेर्नुहोस्, सबैले यस्तो प्रकारका गफहरू गर्न लागे, किनभने पक्कै पनि जनकजीले यहाँ सीतालाई बोलाउनुहुन्छ त्यो समयमा त कामदेव जस्ता यी दुई भाइ पक्कै पनि आउँछन्, हामीले फेरि दर्शन पाउँछौँ। तर जनकपुरवासीहरूले त्यो समयमा यसरी भन्न लागे। त्यसपछि उनीहरूको अनेकौँ प्रकारले सेवा सत्कार हुनेछ। यहाँ जनकपुरवासीले यही भने, हे सखी, यस्तो ससुराली कसलाई प्यारो हुँदैन। यहाँनिर यसरी त्यहाँनिर जनकपुरवासीहरूले भनिरहेका छन् प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, तुलसीदासजी भन्नुहुन्छ त्यो समयमा यहाँनिर विद्वानहरू भन्छन् अरे कि यिनीहरूको उपमा कहीँ कतै छैन अरे। ल हेर्नुहोस् है, त यहाँ यसरी धेरै ठुलो वर्णन गरिएको छ। अब यस्तै यस्तै गएर मङ्गलहरूको मूल लग्नको दिन आयो। हेमन्त ऋतु र सुन्दर मङ्सिरको महिना थियो। ग्रह तिथि नक्षत्र योग र बार श्रेष्ठ भए। लग्न मुहूर्त गणना गरेर ब्रह्माजीले विचार गर्नुभयो त त्यस लग्न पत्रिकालाई नारदजीको हातबाट पठाउनुभयो। जनकजीका ज्योतिषीले पनि त्यहाँ गणना गरेर राखेका थिए। जब सबैजनाले यस्तो कुरा सुने त्यसपछि उनीहरूले भन्न लागे, यहाँका ज्योतिषी पनि ब्रह्मा नै छन्। ल हेर्नुहोस् है, निर्मल र सबै मङ्गलहरूको मूल गोधुलीको पवित्र बेला आयो। अनुकूल लक्षण हुन लागे।
यस्तो जानेर ब्राह्मणहरूले जनकजीसँग भने अरे। राजा जनकजीले पुरोहित शतानन्दजीसँग भन्नुभयो कि अब विलम्बको के काम छ, छिटो छिटो गएर कर्म पुरा गर्नुपर्दछ। शतानन्दजीले मन्त्रीहरूलाई बोलाउनु भयो। उनीहरू सबैले मङ्गलको सामान सजाएर लिएर आए। ल हेर्नुहोस् त, शङ्ख, निशान भनेको नगारा, दमाहा, ढोल, अरू धेरै बाजाहरू त्यो समयमा बज्न लागे। वेदको ध्वनिहरू उच्चारण भइरहेको छ। सबैजना यस प्रकार आदरपूर्वक जन्तीहरूलाई लिन हिँडे जहाँ जन्तीहरूको निवास थियो भक्तवत्सल भगवानको। उहाँ गएर अयोध्यापति दशरथजीको समाज वैभवलाई देखेर उनीहरूलाई देवराज इन्द्र पनि अति नै तुच्छ लाग्यो अरे। गएर बिन्ती गरे उनीहरूले, समय भइसक्यो, ल हिँड्नुहोस्, अब सवारी होस्। यस्तो सुन्ने बित्तिकै नगराहरूमा चोटा हान्न लागे प्यारा भक्त भागवतहरू। गुरु वशिष्ठजीसँग सोधेर कुलका सबै रीतिहरू सम्पन्न गरेर राजा दशरथजी मुनिहरू र साथीहरूको समाजलाई साथमा लिएर अब त्यहाँबाट सवारी हुनुभयो। अब शुभ मङ्गल हुन लागिरहेको छ। ल हेर्नुहोस् है, मङ्गलम भगवान विष्णु हुन लागिरहेको छ। अब त सबै अब मण्डपतिर लागिरहेका छन्, विवाह मण्डपतिर। अब मुहूर्त आएको छ नि त प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँबाट उताको कथा के कस्तो हुन्छ अर्को भागमा फेरि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।